संविधानसभाको पहिलो बैठकले 2065 सालमा नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको 16 वर्ष पुगेर 17 वर्ष लागिसकेको छ। मुलुकमा गणतन्त्र स्थापना भएपछि पनि नागरिकले आशा गरे अनुसारका परिवर्तनहरू नदेखिएको गुनासोहरू बढ्दै गएका छन्। यसबीचमा समावेशीकरण, संघीयता कार्यान्वयन, आर्थिक विकास, सुशासन स्थापना लगायतका क्षेत्रमा सकारात्मक फड्को मारेको छ। त्यसैले गणतन्त्रले केही पनि गरेन भन्ने गलत भाष्य निर्माण भएको एकाथरीको तर्क छ। प्रखर गणतन्त्रवादी नेत्री रामकुमारी झाँक्री भन्छन्,
जसले पनि गणतन्त्रले के दियो, गणतन्त्रमा के पायौँ भने जस्तो जुन भाष्य खडा गरिएको छ, यो व्यवस्थाप्रतिको अवमूल्यन अनि त्यो सङ्घर्षप्रतिको अवमूल्यन, परिवर्तन प्रतिको अवमूल्यन हो भन्ने मलाई लाग्छ। गणतन्त्र मैले भनिहालेँ यो साधन हो, साध्य होइन र यसको माध्यमबाट थुप्रै आर्थिक, सामाजिक, सांस्कृतिक मामलामा जनताका छोराछोरीले पहुँच स्थापित गरेका छन्।
गणतन्त्र स्थापनापछि पछिल्लो समय व्यवस्था परिवर्तनका स्वरहरू समेत सुनिने गरिएको छ। राज संस्थाको स्थापना लगायत संविधान संशोधनका मागहरू गुन्जिने गरेका छन्। गणतन्त्रपछि परिवर्तनकारी शक्तिले नयाँ नेपाल बन्छ भन्ने भाष्य बनाए पनि त्यो हुन नसकेको उनीहरूको भनाइ छ। मुलुकमा झन व्याप्त भ्रष्टाचार मौलाएको र देश संकटपूर्ण अवस्थामा पुगेको राजतन्त्र पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बताउँदै आएको छ। अहिलेको नेतृत्व र पात्रका कारण देश संकटपूर्ण अवस्थामा भएकाले नवीन सोचसहित नेपाल र नेपालीले खोजेको परिवर्तनका लागि आफ्नो पार्टी आन्दोलनमै रहेको भन्छन् राप्रपाका प्रवक्ता सगुन लावती।
गिरिबन्धुको यो भ्रष्टाचारको कुरा गर्नुहुन्छ कि नक्कली भुटानी शरणार्थीको सुनको काण्डको कुरा गर्नुहुन्छ कि होइन, अब अनेकौं छ नि। संसदभित्र गृहमन्त्रीले यो एउटा एजेन्ट छ देशको गोप्य सूचना बेच्ने भनेर भन्ने जुन एउटा यस्तो जघन्य यस्तो गम्भीर कुरा बोल्नु भएको छ, त्यसको एउटा जोक जस्तो सार्वभौमसत्ता सम्पन्न प्रतिनिधि सभामा त्यस्तो कुरा छ। त्योदेखि लिएर सामान्य नैतिकताको कुरा, निष्ठाको कुरा, इमान्दारीको कुरा अब यो छताछुल्लो भएको छ। राष्ट्रियता सङ्कटमा छ। हामीले चाहिँ पहिल्यैदेखि भन्दै आएको कुरा है, यो संविधानमा आधारभूत कमी कमजोरीहरू छ। अब मनभित्रबाट आत्माभित्रबाट नेपाल र नेपाली राख्ने हो भने, बचाउने हो भने एउटा आमूल एउटा नयाँ सोच चाहिएको छ होइन। नवीन समझदारी भनेका छौँ हामीले होइन, हाम्रो प्रस्तावना हो। अब एउटा जनजागरण ल्याउनको लागि हामीले आन्दोलनको घोषणा पनि गरेका छौँ। यो क्रमिक रूपमा विभिन्न चरणमा अघि बढेको छौँ।
व्यवस्थाप्रति असन्तुष्टि बढे पनि राजतन्त्र फर्काउने सम्भावना नभएको कतिपयको धारणा छ। गणतन्त्र व्यवस्था गलत नभएर गलत संस्कारका कारण सत्ताको दुरुपयोग गर्ने परिपाटी बसेको राजनीतिक विश्लेषक हरि रोकाको बुझाइ छ। मुलुकमा गणतन्त्र प्राप्तिपछिको अवधिमा मुलुकको राजनीतिक, आर्थिक, सामाजिक तथा जनजीविकाको सवालमा गुणात्मक फड्को मारेको उनको भनाइ छ। तर किन असन्तुष्टि भन्ने प्रश्नमा रोकाले भने,
गणतन्त्रवादीहरूको गलत क्रियाकलापका कारण उनीहरूले पनि छोटे महाराजा हुन सक्ने वा पारिवारिक व्यक्तिगत रूपबाट सत्तालाई दुरुपयोग गर्ने यस्ता क्रियाकलापका कारण अलिकति यो धुमिल वा बदनाम हुन पुगेको छ। त्यसको विकल्प भनेको चाहिँ फेरि राजतन्त्र भन्ने चाहिँ होइन। अहिले तीन प्रकारका सरकारहरू छन्। त्यो तीनवटा सरकारहरूमा सबै तहमा सबै ठाउँमा कम्तीमा समानुपातिकै भए पनि महिलाहरू, दलितहरू, जनजातिहरू, आदिवासीहरू वा मधेसीहरू वा एकदमै बाहिर रहेका समुदायहरूको प्रतिनिधित्व हाम्रो पार्लियामेन्टमा छ। यो तपाईँको धेरै पोजिटिभ र प्रोग्रेसिभ काम हो। यसलाई तपाईँको छ नि यो चाहिँ हुँदै नभएको केही होइन भन्ने खालको कुरा होइन, तर जनअपेक्षा अनुसारको यसलाई आर्थिक रूपबाट कन्भर्ट गर्नुपर्छ थियो। यी कुराहरू अझै हुन सकिरहेछन्, त्यसमा असन्तुष्टि हो।
गणतन्त्र भनेको शासनमा व्यक्तिको परिवर्तन मात्र नभएर नागरिकले राजकीय शक्तिको प्रभावमा सहभागी हुन पाउने अधिकार पनि हो। गणतान्त्रिक व्यवस्थामा नभएर नेताहरूको चरित्रमा चाहिँ समस्या भएको धारणा राजनीतिक विश्लेषक सुरेन्द्र लाभ कर्णको छ। उनी भन्छन्,
विकृतिका कुराहरूलाई के भन्न एउटा नेरेटिभ निर्माण गरिँदैछ भने त्यो गणतन्त्रले गर्दाखेरि भएको हो। तर यो सरासर गलत कुरा हो। यो सरकारप्रतिको असन्तुष्टि हो, नेताप्रतिको असन्तुष्टि हो। यस रूपमा हामीले बुझ्नुपर्छ। गणतन्त्र जुन रूपमा आयो त्यो आफैमा महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबै जनताले बुझ्नुपर्छ। गणतन्त्र नभएको भए, एकतन्त्रीय शासन भएको भए सार्वभौम सत्ता एउटा व्यक्तिमा हुन्थ्यो। आज हामीमा जनतामा सार्वभौम सत्ता छ। यस अर्थमा यो महत्त्वपूर्ण छ।
राजनैतिक अस्थिरता र शासन प्रणालीमा देखिएको विसंगति र व्यथितिले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठेकोमा कसैको विमति छैन। त्यसैले जनचाहना अनुसार मुलुकलाई अघि बढाउँदै वर्तमान व्यवस्थालाई थप चलायमान बनाउनुमै गणतन्त्र दिवसको सान्दर्भिकता रहनेछ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।